APTV entertaining you.
नमस्ते, मेरो नाम सपना चौधरी, हाल कतारबाट। मेरो जिज्ञासा सम्माननीय राष्ट्रपति अनि हाम्रा देशका नेताहरूलाई छ। अहिले जुन कुरा बाहिर सुन्नमा आइरहेको छ 16 करोडको गाडी किन्ने राष्ट्रपतिले, त्यो बारेमा केही भन्न चाहन्छु। जुन अहिले हैन हामी जस्तो नेपालीहरू विदेशमा आएर अल्पत्र पर्नु भएको छ हैन, म परेको छैन तर अरू साथीहरू धेरै त्यस्तो पीडामा हुनुहुन्छ। मलेसियामा दाजुभाइ दिदीबहिनीहरू धेरै अहिले जेलमा पर्नु भएको छ। त्यस्तो मान्छेहरूलाई उद्धार गर्न छोडेर तपाईँलाई अहिले 16 करोडको गाडी किन खाँचो? अनि अहिले साउदी कतार जस्तो ठाउँमा धेरै दाजुभाइहरू अहिले खुल्ला आकाशमुनि बस्न बाध्य हुनुभएको छ। उहाँहरूले खान पाउनु भएको छैन, यताउति केही गर्न पाउनु भएको छैन। राजदूतावासले पनि उनीहरूलाई केही पनि सहयोग गर्नु भएको गरेको छैन हैन। त्यो अवस्थामा तपाईँले उहाँहरूलाई सहयोग गर्न छाडी तपाईँलाई 16 करोडको गाडी चाहियो हैन। तपाईँहरूलाई जति बेला भोट चाहिन्छ त्यति बेला तपाईँहरूले गाउँ गाउँको प्रत्येक गल्ली गल्लीमा हैन, जुन ठाउँमा मान्छे जान सक्दैन त्यो ठाउँमा पनि तपाईँहरू बस्न लायक हुँदैन, त्यो ठाउँमा पनि गएर तपाईँहरूले भोट माग्नुहुन्छ। तपाईँहरूले त्यही जनताले जिताउँछन्, तर त्यही जनतालाई अहिले अप्ठ्यारो पर्दा तपाईँहरूले सहयोग गर्नु हुँदैन। तर तपाईँले के थाहा, तपाईँ अहिले सुदूरपश्चिम देखि पूर्व विगत ठाउँमा कुनै ठाउँमा गएर हेर्नु भएको छ त्यो ठाउँमा जनताहरूको अवस्था के छ? तपाईँहरूलाई एउटा चिल्लो गाडी भए पुग्छ होइन। तपाईँ सरकारमा बसेर होइन नेपाली दुःखमा परेका मान्छेहरूको उद्धार गर्नुको साथो तपाईँहरूले झन् हामीहरू जस्तो मान्छेहरूले राजस्व, हाम्रै राजस्वबाट तपाईँले त्यति 16-16 करोडको गाडी किन्न सक्नुहुन्छ भने तपाईँले त्यो पैसा किन नेपाली गरिब जनताहरूमाथि लगानी किन गर्न सक्नु हुँदैन हैन? तपाईँ यदि अरू देशको एम्बेसीले थोरै पनि समस्या पर्दा त्यो जहाँ समस्या परेको छ त्यहीँ गएर त्यो एम्बेसीले उद्धार गर्छ, तर नेपाल एम्बेसीले अहिलेसम्म त्यस्तो गरेको रहेको छैन। किनभने तपाईँहरू जस्तै नेताहरूले गर्दा घुसमै सबै बित्छ, पैसामा सबै बित्ने भएर हामी जस्तो नेपालीहरू धेरै परदेशमा दुःख पाइरहेको छौँ। अनि तपाईँहरू जस्तो नेताहरू चिल्लो गाडीमा होइन ऋण खोज्दै भए पनि होइन, जनताहरूको टाउकोमा ऋण बजाउँदै भए पनि होइन, थुपार्दै भए पनि तपाईँहरूलाई 16-17 करोडको गाडी चाहिन्छ होइन। जबकि तपाईँहरूलाई देश सेवा नै गर्नु छ भने तपाईँहरूलाई 16 करोडको गाडी किन? तपाईँहरू एउटा 40-50 लाखको ट्याक्सी चढेर पनि त जान सक्नुहुन्छ। तपाईँलाई एउटा जब काठमाडौँमा घुम्नको लागि पनि 16 करोडको गाडी चाहिन्छ। अनि नेताहरूलाई भोट माग्न सजिलो छ, गाउँ गाउँमा पुगेर तपाईँहरूको दुःख सुख होइन, दुःखमा दुःख तपाईँका दुःखहरू हराउँछन्, मलाई जिताउनुहोस् भन्दै हात जोड्दै हिँड्नुहुन्छ। तर जब तपाईँहरूले जित्नुहुन्छ त्यस पछाडि चाहिँ तपाईँहरू त्यो देशमा दिन ठाउँमा त फर्केर त आउँदै आउनु हुँदैन। तर तपाईँकोमा हामीले समस्या लिएर जाँदा पनि तपाईँले हेर्नुहुन्छ होइन। अहिले तराईको कति भूभागहरूमा अहिले पानीले तहस नहस बनाएको छ, मान्छेहरू बस्न पाएको छैन। हरेक ठाउँमा अहिले गाडी जाने ठाउँमा गाडीहरू बगाइराखेको छ, बच्चाहरू राम्रोसँग पढ्न पाएको छैन, अहिले खाना लाउन पाएको छैन हैन। 3 वर्ष अगाडि आएको भूकम्पले धेरै धनजनको क्षति भयो, त्यो ठाउँमा राहत पुगेको छैन। विदेशीले दिएको राहत पनि तपाईँहरूले सबै कप्ला कुप्लुक पारिहाल्नु भयो, त्यो पनि ठिकै छ। तर पनि अहिलेसम्म जो गर्न सक्नुहुन्छ त्यो काम गर्नुहोस्। तपाईँहरूलाई गाडीको आवश्यकता किन पर्छ? जनताको सेवाको लागि जुटिसकेपछि जनताकै पैसाले तपाईँले 16 करोडको गाडी चाहिँ किन? किन तपाईँको 16 करोडको गाडी माथि उड्छ? जहाज हो हैन? जुन तपाईँलाई गर्ने मान्छेले एउटा साइकलमा चढेर पनि देश विकास गर्न सक्छ। धुर्मु सुन्तलीलाई देख्नु भएन, उनीहरू स्टेजमा नाचेर भए पनि त्यत्रो दुई दुईवटा बस्ती बसाल्यो। तपाईँलाई आखिर के गर्न सक्नुभयो हैन? हाम्रो देशको नेताहरूले के गर्न सके? तिमीहरूलाई हैन, तपाईँहरूलाई हैन, तिमीहरू नै भन्न चाहन्छु म, तिमीहरूलाई हैन आफ्नो गोजी भर्न सक्छौ, आफ्नो बच्चाहरूलाई बेलायत अमेरिका लगेर पढाउन सक्छौ, तर हामी जस्तो गरिब दुखीका बच्चाहरू एउटा स्कुलमा जान सक्दैन। उनीहरूको खुट्टामा एउटा चप्पल छैन, तर तिमीहरूलाई 16-16 करोडको गाडी चाहिन्छ हैन। तर विद्या भण्डारीजी, राष्ट्रपति विद्या भण्डारीजीलाई म एउटा कुरा सोध्न चाहन्छु। जबकि तपाईँलाई 16 करोडको गाडी आवश्यकता छ भने एउटा गरिब बच्चालाई एउटा चप्पलको आवश्यकता हुन्छ, तर तपाईँले त्यो कहिले पनि दिन सक्नु, निःशुल्क शिक्षा एउटा दिन सक्नु भएको छैन, तर तपाईँलाई त्यत्रो गाडीको आवश्यकता पर्छ? त्यस्तो आवश्यकता पर्छ? हामी नेपालीहरू अब चुप लाएर बस्ने दिन आएको छैन, रहेन पनि। तपाईँहरू जस्ता नेताहरूले गर्दा अहिले होइन एउटा सानो तिनो काम गर्नलाई पनि घुस चाहिन थाल्यो। हामीहरूको कुनै अर्थै छैन। सब नेताहरूले गर्दा हामी दक्ष भएर पनि नेपालमा जागिर पाउँदैनौँ, किनभने तिमीहरू जस्तो भ्रष्ट नेताहरूले गर्दा हो। तिमीहरूलाई चिल्ला गाडी अनि राम्रा ठुल्ठुला बङ्गला चाहिन्छ। हामी जस्तो गरिब मान्छेहरूलाई होइन पानीमा तैरिने घर पनि हाम्रो लागि काफी हुँदैन। जो बिहान हेर्दा साँझ हेर्दा केही नभएको घर बिहान आउँदा बाढीले बगाएर लान्छ। जुन ठाउँमा हामीहरू बस्छौँ, साँझ भएको घर बिहान आउँदा भूकम्पले चाप्छ। त्यस्तो ठाउँमा बस्ने जनताहरूलाई तिमीहरूले केही पनि गर्न सक्दैनौ। तर तिमीहरू राज एउटा होइन राम्रो ठाउँमा बसेर चिल्लो गाडी चढ्न सक्छौ होइन। अनि यो सांसदहरू सांसदालयमा गएर टेबल ठटाउन सक्छन्, तर गाउँघरमा के भएको छ, जनताहरूको मनमा के भइराखेको छ त्यो बुझ्न सक्दैनौ। अनि यसरी पनि देशको विकास हुन्छ? सक्छौ भने देशको विकास गर, सक्दैनौ भने राज्यको ढुकुटी नसिदेऊ। जनताको श्रम पसिनाले आर्जिएको होइन, श्रम पसिनाले जम्मा गरेको राजस्व खतम नगर एउटा राष्ट्रपतिको लागि गाडी किन्नको लागि। यही भन्नु थियो। अनि जति सक्दो हाम्रो दाजुभाइ दिदीबहिनीहरू अहिले मलेसियामा हुनुहुन्छ, जति पनि दिदीभाइ दाजुबहिनीहरू बाहिर आएर दुःखमा परिरहनु भएको छ उहाँहरूको उद्धार गर्नुहोस्। जति दाजुभाइ दिदीबहिनीहरू अहिले बाढी अनि भूकम्पमा पर्नु भएको छ उहाँहरूले राहत दिन सक्नुहुन्छ भने, सक्नु हुँदैन भने तपाईँहरूले एउटा गाडी किन्न सक्ने मान्छेले त्यति जाबो गर्न सक्नु हुँदैन। तपाईँहरूलाई भोट चाहिने बेला जसरी तपाईँहरू घर घरमा गएर माग्न सक्नुहुन्छ त्यसरी नै हामीलाई पनि सेवा दिनुहोस्, त्यसमा नै तपाईँहरूको कल्याण हुनुहुन्छ। हस् त, नमस्ते। थुपार्दै भए पनि तपाईँहरूलाई 16-17 करोडको गाडी चाहिन्छ होइन। जबकि तपाईँहरूलाई देश सेवा नै गर्नु छ भने तपाईँहरूलाई 16 करोडको गाडी किन? तपाईँहरू एउटा 40-50 लाखको ट्याक्सी चढेर पनि त जान सक्नुहुन्छ। तपाईँलाई एउटा जब काठमाडौँमा घुम्नको लागि पनि 16 करोडको गाडी चाहिन्छ। अनि नेताहरूलाई भोट माग्न सजिलो छ, गाउँ गाउँमा पुगेर तपाईँहरूको दुःख सुख होइन, दुःखमा दुःख तपाईँका दुःखहरू हराउँछन्, मलाई जिताउनुहोस् भन्दै हात जोड्दै हिँड्नुहुन्छ। तर जब तपाईँहरूले जित्नुहुन्छ त्यस पछाडि चाहिँ तपाईँहरू त्यो देशमा दिन ठाउँमा त फर्केर त आउँदै आउनु हुँदैन। तर तपाईँकोमा हामीले समस्या लिएर जाँदा पनि तपाईँले हेर्नुहुन्छ होइन। अहिले तराईको कति भूभागहरूमा अहिले पानीले तहस नहस बनाएको छ, मान्छेहरू बस्न पाएको छैन। हरेक ठाउँमा अहिले गाडी जाने ठाउँमा गाडीहरू बगाइराखेको छ, बच्चाहरू राम्रोसँग पढ्न पाएको छैन, अहिले खाना लाउन पाएको छैन होइन। 3 वर्ष अगाडि आएको भूकम्पले धेरै धनजनको क्षति भयो, त्यो ठाउँमा राहत पुगेको छैन। विदेशीले दिएको राहत पनि तपाईँहरूले सबै कप्ला कुप्लुक पारिहाल्नु भयो, त्यो पनि ठिकै छ। तर पनि अहिलेसम्म जो गर्न सक्नुहुन्छ त्यो काम गर्नुहोस्। तपाईँहरूलाई गाडीको आवश्यकता किन पर्छ? जनताको सेवाको लागि जुटिसकेपछि जनताकै पैसाले तपाईँले 16 करोडको गाडी चाहिँ किन? किन तपाईँको 16 करोडको गाडी माथि उड्छ? जहाज हो होइन। जुन तपाईँलाई गर्ने मान्छेले एउटा साइकलमा चढेर पनि देश विकास गर्न सक्छ। धुर्मु सुन्तलीलाई देख्नु भएन, उनीहरू स्टेजमा नाचेर भए पनि त्यत्रो दुई दुईवटा बस्ती बसाले। तपाईँले आखिर के गर्न सक्नुभयो होइन? हाम्रो देशको नेताहरूले के गर्न सके? तिमीहरूलाई होइन, तपाईँहरूलाई होइन, तिमीहरू नै भन्न चाहन्छु म, तिमीहरूलाई होइन आफ्नो गोजी भर्न सक्छौ, आफ्नो बच्चाहरूलाई बेलायत अमेरिका लगेर पढाउन सक्छौ, तर हामी जस्तो गरिब दुखीका बच्चाहरू एउटा स्कुलमा जान सक्दैन। उनीहरूको खुट्टामा एउटा चप्पल छैन, तर तिमीहरूलाई 16-16 करोडको गाडी चाहिन्छ होइन। तर विद्या भण्डारीजी, राष्ट्रपति विद्या भण्डारीजीलाई म एउटा कुरा सोध्न चाहन्छु, जबकि तपाईँलाई 16 करोडको गाडी आवश्यकता छ भने एउटा गरिब बच्चालाई एउटा चप्पलको आवश्यकता हुन्छ, तर तपाईँले त्यो कहिले पनि दिन सक्नु, निःशुल्क शिक्षा एउटा दिन सक्नु भएको छैन, तर तपाईँलाई त्यत्रो गाडीको आवश्यकता पर्छ? त्यस्तो आवश्यकता पर्छ? हामी नेपालीहरू अब चुप लाएर बस्ने दिन आएको छैन, रहेन पनि। तपाईँहरू जस्ता नेताहरूले गर्दा अहिले होइन एउटा सानोतिनो काम गर्नलाई पनि घुस चाहिन थाल्यो। हामीहरूको कुनै अर्थै छैन। सब नेताहरूले गर्दा हामी दक्ष भएर पनि नेपालमा जागिर पाउँदैनौँ, किनभने तिमीहरू जस्तो भ्रष्ट नेताहरूले गर्दा हो। तिमीहरूलाई चिल्ला गाडी अनि राम्रा ठुल्ठुला बङ्गला चाहिन्छ। हामी जस्तो गरिब मान्छेहरूलाई होइन पानीमा तैरिने घर पनि हाम्रो लागि काफी हुँदैन। जो बिहान हेर्दा साँझ हेर्दा केही नभएको घर बिहान आउँदा बाढीले बगाएर लान्छ। जुन ठाउँमा हामीहरू बस्छौँ साँझ भएको घर बिहान आउँदा भूकम्पले चाप्छ। त्यस्तो ठाउँमा बस्ने जनताहरूलाई तिमीहरूले केही पनि गर्न सक्दैनौ, तर तिमीहरू राज एउटा होइन राम्रो ठाउँमा बसेर चिल्लो गाडी चढ्न सक्छौ होइन। अनि यो सांसदहरू सांसदालयमा गएर टेबल ठटाउन सक्छन्, तर गाउँघरमा के भएको छ, जनताहरूको मनमा के भइराखेको छ त्यो बुझ्न सक्दैनौ। अनि यसरी पनि देशको विकास हुन्छ? सक्छौ भने देशको विकास गर, सक्दैनौ भने राज्यको ढुकुटी नसिदेऊ। जनताको श्रम पसिनाले आर्जिएको होइन, श्रम पसिनाले जम्मा गरेको राजस्व खतम नगर एउटा राष्ट्रपतिको लागि गाडी किन्नको लागि। यही भन्नु थियो। अनि जति सक्दो हाम्रो दाजुभाइ दिदीबहिनीहरू अहिले मलेसियामा हुनुहुन्छ, जति पनि दिदीभाइ दाजुबहिनीहरू बाहिर आएर दुःखमा परिरहनु भएको छ उहाँहरूको उद्धार गर्नुहोस्। जति दाजुभाइ दिदीबहिनीहरू अहिले बाढी अनि भूकम्पमा पर्नु भएको छ उहाँहरूले राहत दिन सक्नुहुन्छ भने, सक्नु हुँदैन भने तपाईँहरूले एउटा गाडी किन्न सक्ने मान्छेले त्यति जाबो गर्न सक्नु हुँदैन। तपाईँहरूलाई भोट चाहिने बेला जसरी तपाईँहरू घर घरमा गएर माग्न सक्नुहुन्छ त्यसरी नै हामीलाई पनि सेवा दिनुहोस्, त्यसमा नै तपाईँहरूको कल्याण हुनुहुन्छ। हस् त, नमस्ते।